यो जुन बेल्ट छ नि माथिल्लो बेल्ट, म पहिला धादिङ पनि बसेको हो, गजुरी पनि म बसेको हिसाबले त्यो माथिल्लो बेल्टमा धेरै छ उत्पादन बिक्री वितरण पनि छ। त्यो हिसाबमा हामी एउटा अभियान पनि चलाउँछौँ।
उत्पादन पनि रहेछ।
उत्पादन धादिङको बेल्टमा त मकवानपुरमा त छ, हाम्रो एरियामा केही छैन। अब म बुझ्छु, हामी त्यो छ भने हामी एउटा अभियान पनि चलाउँछौँ। किनभने म भर्खर सप्तरीबाट आएको हो। सप्तरीमा हामीले लगभग लगभग 8000 जति हामीले गाँजाको बोट नष्ट गरेको। त्यो कस्तो हो भने एउटै घरमा दुईवटा तिनवटा हुने कि, अब प्रत्येक घरमा दुईवटा तिनवटा हुँदाखेरि हेर्दाखेरि चाहिँ सामान्य हो, एउटा घरमा दुई तिनवटा हुन्छ, तर त्यो होल गाउँमा दुईवटा तिनवटा हुँदाखेरि चाहिँ धेरै देखिने रहेछ कि। त्यो हिसाबले हामी गाँजा एउटा अभियानमा पनि जान्छौँ। सबै आफ्नै एरियाको पहिला पुलिसले बुझ्छ, बुझेर कसको घरमा अथवा गाउँमा फलानुको बगरमा पनि हुनसक्छ।
एक 3 वर्षै आउँछ।
त्यो छ भने पहिला हामी त्यहाँ लोकेट गर्छौँ। त्यो गाँजाको बोटलाई हामी एउटा अभियानकै हिसाबमा हामी नष्ट गर्ने प्रयत्न गर्छौँ। तर यहाँ जतिसम्म यहाँ देखाएको छौँ, यिनीहरू चाहिँ सेवन गर्ने खालका छन्, बिक्री वितरणमा त त्यति देखिएको छ, हामी मुद्दा चलाएको हिसाबले। इलाका प्रहरी कार्यालय रत्नगर टाँडीमा जिम्मेवारी लिएर आउँदाखेरि लागि केही कुराहरू मैले यहाँहरूसँग सेयर गर्छु र निश्चय गर्नुपर्छ अथवा कुन नयाँ नयाँ कार्यक्रमहरू के ल्याउनुपर्छ, त्यो सबै कुराहरूलाई यहाँहरूको राय सुझाव समेतलाई लिएर जानको लागि र परिचयात्मक पनि होस्, अलिकति हजुरसँग इन्ट्रेक्सन पनि होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम गरेका हौँ। यसको लागि पहिला त म केही कुराहरू मैले हजुरसँग सेयर गर्न लागेँ। जस्तो हाम्रो सङ्गठन प्रमुख श्रीमान प्रहरी महानिरीक्षकज्यूबाट 10 बुँदे एउटा हाम्रो कार्ययोजना आएको छ। त्यो 10 बुँदे कार्ययोजनामा धेरै कुराहरू समेटेर आएका छन्। त्यो 10 बुँदेलाई हामी दृढताको साथ पालना गर्छौँ। अर्को सङ्गठित अपराध, जघन्य अपराध र महिला बालबालिका, ज्येष्ठ नागरिकहरूलाई उहाँहरूको विरुद्धमा हुने अपराधहरूलाई हामी शून्य सहिष्णुतामा काम गर्छौँ। यो हजुरलाई उपलब्ध पनि गराउँछौँ। अर्को अपराध यो बिचौलियाहरूसँग प्रहरीको साँठगाँठको विषयमा क्षम्य हुँदैन। त्यसलाई हामी कारवाहीका साथै सेवा गराइ आउँदाखेरि सुलभ सहजताका साथ हामी कहाँ प्रवेश गरौँ, कुनै बिचौलियाहरूले बिचमा कसैले बदमासी गर्न नपाओस् भन्ने त्यो हिसाबबाट माहौल हामी बनाउँछौँ। अर्को हामीले देखेको यहाँ लागु पदार्थको अलिकति समस्या रहेछ। धेरैजसो मुद्दाहरू लागु पदार्थको विषयमा जोडिएर आउने कुराहरू, चाहे सेवन नै किन नहोस्, भर्खरका युवा केटाहरू लागु पदार्थमा लागेका, कुलतमा लागेको देखेर त्यसलाई अलिकति कडा हिसाबमा जाने र लागु पदार्थ युवाहरू बढीभन्दा बढी युवाहरू चाहिँ लागु पदार्थको दुर्व्यसनमा लागेको हिसाबले उनीहरूलाई हामी युवाहरू समाजमा छौँ है, हामीले समाजको लागि के गर्नुपर्छ भन्ने हिसाबले एउटा कार्यक्रम पनि लाने भन्ने हामीले सोच गरेका छौँ। र यो समुदाय प्रहरी साझेदारी पनि छ, नेपाल प्रहरीले तयार गरेको समुदाय प्रहरी साझेदारी अन्तर्गत विभिन्न कार्यक्रमहरू लिएर जान्छौँ। अर्को राजमार्गमा हुने दुर्घटना न्यूनीकरण, यसको लागि पनि हामी क्रियाशील छौँ। अर्को फरार अपराधीहरू अदालतबाट फैसला भएर फरार रहेका अपराधीहरूलाई पनि तदारुकताका साथ ल्याएर कानुनको दायरामा ल्याउँछौँ। र मुख्यतः हाम्रो एउटा के भने सिम्पल हिसाब भन्दाखेरि भाषा शिष्ट काम प्रष्ट। हाम्रो प्रहरीको बोली व्यवहार बेला बेलामा गुनासो पनि आउँछ, त्यसकारण हामी छोटो शब्दमा भन्दाखेरि हाम्रो भाषा शिष्ट हुन्छ, काम चाहिँ प्रष्ट हुन्छ। हाम्रो काम कानुनले दिएको, हामी नेपाल प्रहरीले गर्नुपर्ने कामलाई हामी दृढताका साथ लागू गर्छौँ। यति भन्दै मैले हजुरलाई यो उपलब्ध पनि गराउँछु। यसमा कुनै दुविधा त नहोस् भन्ने मैले चाहेको हो। त्यसो भनेको होइन पनि भन्नुभएको थियो फेरि सरले।
भन्न त भन्नुभएको थियो।
भन्नुभएको थियो।
होइन, त्यो त अब त्यो भनेपछि सुध्रिएकै।
पुलिसमा सबै राम्रै छन् भन्ने त होइन नि त। बेला बेलामा प्रहरीमाथि लागेका आक्षेपहरू, बेला बेलामा विवादमा आएका कुराहरू छन्। अब त्यो यसको मतलब हामी चितवन प्रहरी सच्याउने, करेक्सन गराउने भनेको भन्नु खोजेको हो। नेपाल सबै पुलिस बिग्रेको छ भन्ने मान्छे त।
त्यहाँदेखि म चाहिँ समयदेखि चाहिँ यो क्षेत्रमा अब पत्रकारिता मार्फत चाहिँ है समाजमा गरिरहेको
सुझाव लाग्छ, थाक्छ, आफ्नो अब खाने हुन्छ, घरमा आएर बस्छ। तर त्यो स्पोर्ट्समा अहिले एक्टिभिटी मान्छे कम भइसक्यो, यो ड्रग्समा लागेको पनि हो कि मैले बुझेको है। मैले धेरै धेरै यङ केटाहरूसँग मैले इन्ट्रेक्सन गर्दाखेरि उनीहरू त्यो भन्छन् कि अब कता जाने, इङ्गेज गर्ने ठाउँ छैन कि यता गर्दै यता गर्दै मोबाइल नेट हातमा नेट भयो, नेटमा इङ्गेज भयो कि।
स्पोर्ट्समा पहिला पहिला जति हामी हुन्थ्यो, कोही भलिबल खेल्थे, कोही के खेल्थे होइन, स्पोर्ट्समा अलिक कम भएको छ क्या भन्ने जग्गा छ क्या। त्यो भुइँ कि म पार्टीको त्यो कुनै केसमा मैले भन्नु पाउनु भन्छ, म चाहिँ के भन्छु भने दुई पोका गाँजा फेला पार्दैमा त्यसलाई मुद्दा चलाउनुपर्छ भन्ने म पक्षमा चाहिँ म हुँदिनँ व्यक्तिगत रूपमा है।
हो। अँ।
किनभने दुई पोका गाँजा लिएर उसलाई बरु उसलाई करेक्सन गराउन सकिन्छ नि। दुई पोका गाँजामा कति हुन्छ र होइन, कानुनको हिसाबमा त ऊ होला, तर किन उसले त्यो गर्दैछ भन्ने कुरामा हामी जानुपर्छ जस्तो लाग्छ। दुई पोका गाँजालाई नै ल्याएर मुद्दा चलाउनु भन्दा उसलाई करेक्सन गराएर उसको गार्जेनलाई बोलाएर उसलाई बरु चेन्ज गराउन, उसको आचरणमा सुधार गराउन सक्यो भने त्यो हाम्रो सफलता हुन्छ। गैर नीति चाहिँ हुँदैन। मान्छेको ब्याकग्राउन्ड पनि हेर्नु पऱ्यो, कति छ। अब बिक्री वितरण गर्ने भने होइन, धेरै नै खालको छ, धेरै नै खालको छ।
त्यस्तो त हो।
अब एकदम सुधार्न गाह्रो छ भने बरु उसलाई सुधार गृह पठाउन सकिन्छ, सुधार गृह पठाउन सकिन्छ। गार्जेनलाई कन्भिन्स गर्नु पऱ्यो। मुद्दै भनेको कुरा सबै समस्याको समाधान होइन। ट्याप्प जे पायो, अब यो गिलास पायो, गिलास लिएर हिँडिदिने कि जे पायो टाप्ने, अब जे पायो त्यो लिएर हिँडिदिने, जतिमा पायो त्यतिमा बेचिदिने क्या।
काठबुटे टापटिपी।
घरको मोबाइल छ भने 10,000 पर्ने मोबाइल छ भने 500मा पायो भने 500 बेचिदिने। त्यो टाप्ने त्यो चोरहरू यिनीहरूको प्रोफेसनल खालको हुँदैनन् होइन, यिनीहरूले झोले धेरै ठुलो चोरेर लगेर बेच्ने त्यो पनि हुँदैन। जे पायो त्यो लगेर जतिमा पायो त्यतिमा बेचिदिने। तत्कालको उसको आवश्यकता के हो, उसलाई जुन सेवन गर्नलाई जति चाहिँ पैसा चाहिन्छ त्यति पैसा पायो भने उसले बेचिदिन्छ। अब यसको लागि चाहिँ हामी पहिला सिभिलमा पठाउँछौँ, सिभिलमा हामी निगरानी गर्छौँ होइन। सिभिलमा निगरानी गरेर यसलाई चाहिँ हामीले अलिकति सिरियसली नै हेर्नुपर्ने भए जस्तो
विशेष सानो।
त्यो हुन्छ क्या होइन।
चाहिँ हो कि भन्नु न।
यस्तो माया भन्ने कुरा यस्तो हुन्छ, जति
महिनासम्म होइन यहाँ।
एक मिनट यहीँ राख्नु है।
राख्नु।
नमस्कार, म चितवनमा भएका चेपाङको क्षेत्रमा पढ्न नपाएका, घरमा खानेकुरो नभएका कारणले पढ्न नपाएका चेपाङको बालबालिकाहरू करिब 200 जना चेपाङ बालबालिकाहरूलाई नजिकै राखेर 11 नम्बर वाडामा त्यहाँ आश्रम बनाएर त्यहाँ पढाइरहेको छु।
ए। मलाई।